यो पिपल स्वामीको रुख यी कति मजाले फैलिएको छ, यी ल हेर्नुहोस् कसरी फैलिएको छ। यसलाई छुन सक्ने मान्छेको मनोकामना पुरा हुन्छ भन्ने किंवदन्ती रहेछ। यो तल बाउमाराबाट लगभग 5 किलोमिटर माथि डाँडै डाँडाबाट उक्लेर आएर बल्ल यो बुट्टाथिमा आइपुग्ने रहेछ। यहाँ माथि आएपछि बाटो पनि रहेछ। यो बुट्टालाई छुन सक्ने व्यक्तिको मनोकामना पुरा हुन्छ भन्ने किंवदन्ती रहेको पाइन्छ। यो ठाउँका बुढा बुजुर्गहरूले भनेको सुन्नमा आएर हामी पनि आज यहाँ आएर यसलाई छुने हो गरेर एकै पटकमा क्यामेरामा कैदै हुँदो रहेनछ। ल हेर्नुहोस् यो कति फैलिएको छ, कसरी फैलिएको छ। यसलाई देख्दाखेरि लाग्छ यो जाने एउटा 12-15 कोठा घरको छत पनि यति चाक्लो हुँदैन, यति लामो हुँदैन जस्तो छ। ल हेर्नुहोस् यो एउटै बुटो, यो बुटोको आयु यहाँ हुने पुराना व्यक्तिहरूले भनेअनुसार चाहिँ लगभग 200 वर्ष पुरानो बुटो हो भनेर भन्ने पनि गरेको सुनियो। हजुरहरू पनि यहाँ आएर घुमेर यो बुट्टालाई छोएर आफ्नो मनोकामना इच्छा पुरा हुने हुनाले आएर जाने छोएर जाने प्रयास गर्नुहोला।